नमस्कार सबैजनालाई, आज पनि म फेरि सधैँको जस्तै डेली भ्लग लिएर आएको छु। आज चाहिँ हामी दिदीसँग इटहरी चोकसम्मको यात्रा छ आपगाछीदेखि। अब इटहरी चोक जानुको लागि म रेडी हुन्छु। पहिला यो आइब्रो थ्रेडिङ गर्नु पऱ्यो, राम्रो त छैन तै पनि अलिक राम्री भएर जानु पऱ्यो होइन, के हुन्छ let's see.
ब्युटिसियनहरू उहाँहरू नै हो है।
पार्लर हो यो, पार्लर थ्रेडिङ गरिरहेको रातो रातो भयो। अब चाहिँ म यसो क्रिमहरू दलेर बा चोक निस्किने बेला भयो, इटहरी चोक। अब चाहिँ
यतिको भयो। अब चाहिँ हामी चोक हिँड्न लागेको छौँ। म चाहिँ निस्किन लागेको, मेरो दिदी चाहिँ अहिले गाडी लिएर उहाँ परबाट आउनुहुन्छ, आमा दिदी चाहिँ। अब म चाहिँ घरबाट रुमबाट निस्किन लागेको। अब
यस्तो घाम छ। दिदीलाई पर्खेको अहिले।
ठ्याक्क निस्केर हेरेको त दिदी ट्याक्क आइपुग्नु भयो। हामी गाडीमा चढेर आपगाछीतर्फ लाग्छौँ। गाछी आइपुग्यौँ हामी। आपगाछीमा ठ्याक्क एटिएमतिर जानु पर्यो। अब त्यहाँबाट ठ्याक्क एटिएममा अन्त आइपुग्यौँ, तर सिस्टमै आज त के भो बन्द रहेछ। फेरि सङ्गीत चोक पुग्नु पर्यो म यसको शाखा। नेपाल आर्मी क्याम्प कट्यौँ है त हामी। अब ठ्याक्क इटहरी चोक पुग्न लागिसकेका छौँ। अब ठ्याक्कै म सङ्गीत चोकमा जान्छु। दिदीले हामीलाई सर्टकट वे लानुहुन्छ। अनि सङ्गीत चोकमा गएर म मेरो एटिएममा काम छ अलिकति, अनि एटिएममा काम सकेर ठ्याक्क हामी गोर्खा डिपार्टमेन्ट स्टोर छिर्छौँ। हामी एटिएमको काम सकेर फर्केको त अहिले त बाटो त वान वे मात्र बनाएको रहेछ। फेरि फर्केर अर्कै बाटोबाट जानु पर्यो। अहिले चाहिँ जे होस् राम्रो बनाएको रहेछ इटहरी चोकमा, त्यति साह्रो भिड पनि नहुने, वान वे बाटो भएपछि एकदमै राम्रो बनाउनु भएको रहेछ। अहिले चाहिँ इटहरी नगरपालिकाले नै गर्नु गरेछ अहिले चाहिँ।
हाम्रो इटहरी चोक धेरै नै परिवर्तन भएको रहेछ। म त धेरै भएछ इटहरी चोक नआएको त। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ फेरि जहाँबाट आयौँ त्यही बाटो, त्यहीँबाट रिटर्न भएर उता गोर्खा डिपार्टमेन्ट स्टोर निस्किने भयौँ हामी। अब गोर्खा डिपार्टमेन्ट स्टोरमा दिदीको सामानहरू किन्नु छ, त्यही भएर हामी गोर्खा डिपार्टमेन्ट स्टोर छिर्यौँ। अब भित्र स्टोर चाहिँ यति राम्रो रहेछ, म त क्यामेरामा क्याप्चर गर्न नि सकिनँ हौ। एप्पलहरू के के छान्दा छान्दा हेर्नु त, मेरो हातमा त क्यामेरा छ छनु त, तर I'm to late. यहाँ चाहिँ हरेक खालको फलफुलहरू पाउँदो रहेछ है, मलाई खुसी लाग्यो। सिजनल फलफुल भन्दा पनि अर्को अरू अरू सबै थोक खान पाइने रहेछ। हामी चाहिँ फेरि स्टेसनरी आयौँ। मेरो छोरीको लागि दुईवटा 4 लाइन कपी र दिदीले नि भान्जाको लागि रफ कपी भनेर 3-4वटा लिएर जानुभयो। हामी चाहिँ अब यहाँबाट फेरि ब्याङ्कतर्फ लाग्यौँ। मेरो ग्लोबल आइएमई ब्याङ्कमा मेरो अलिकति काम थियो, एटिएमको केही काम मिलाउनु पर्ने थियो। अब झऱ्यौँ एटिएमको कामको लागि। एटिएम त पस्यौँ तर मेरो कामै भएन, दुईटै एटिएम सिस्टम बन्द छ भनेर ब्याक फर्केर हामी फेरि अब खाद्यान्न किन्ने पसल गयौँ। हटिया लाइनदेखि ठ्याक्क छिर्नुपर्छ त्यो चाहिँ हाम्रो दिदीको सधैँ लाने पसल छ त्यहाँनिर चाहिँ। अनि अब त्यहाँबाट हाम्रो धेरै सामानहरू लानुपर्ने छ, ती सामानहरू चाहिँ हामी नदेखाउँ होला, यसो पसल मात्र देखाउँछु है त म। पसल आइपुग्यौँ, अब पसल आइपुग्यौँ हामी। यहाँनिर सबैजना हुनुहुन्छ, यहीँनिर ठ्याक्क आइपुग्यौँ है त हामी आइपुग्यौँ। यही पसल हो, यही पसल हो, हामी आइपुग्यौँ। धेरै भिड थियो, त्यही भएर मैले भिडियो गर्न सकिनँ, हातमा झोला बोकेर। हामी अब आफ्नो सपिङ सकेर फर्किन लागेको। अब हामी निस्किँदा चाहिँ सामुदायिक हस्पिटलदेखि ठ्याक्क निस्केर जान्छौँ टक्कसँगले। पछि हामी इटहरी चोक हुँदै फेरि फर्कियौँ है त घरतिरै, आँपगाछीतिरै लाग्यौँ, फर्कियौँ इटहरी चोकबाट।
ला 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 ला।
Back, back. हामी फर्किँदैछौँ यो म्युजिकसँगै।
Are back now. हामी हिँड्दैछौँ। ला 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 ला। यहाँनिर फर्किसक्यौँ। अब फर्केर दिदीको यहाँनिर पिपल चोकमा सामान किन्नुभयो। सामान किनेर फेरि मलाई चाहिँ दिदीले मेरो रुमतिरै पुर्याइदिनुहुन्छ। अब सरर फेरि जहाँबाट ल्याउनु भयो। बोल्दा बोल्दै हामी त गफ गर्दा गर्दै आइपुग्यौँ है त अब मेरो वासस्थानमा। गर्मीले घामले झन्डै मर्यो, यस्तो घाम लागेको कि हे भगवान्, के गरी खानु यस्तो ठाउँमा बसेर। भ्लग बनाउनु सिकेको, भ्लग बनाउनु पनि आउँदैन। कृपया माया गरिदिनुहोस्, हेरिदिनुहोस् भनौँ न, के गर्नु, माया गरिदिनुहोस् भन्दा नि जबरजस्ती माया पाइँदैन। रुम आएपछि सास आयो, खुसीले म त एकछिन त नाचेँ नि हौ। हेर्नुहोस् न फेस पनि कस्तो छ, ह्याप्पी फेस सेक्दैछु। राम राम राम, यति साह्रो गर्मी त कहिले भएको थिएन, साह्रै नै गर्मी भएको थियो। गर्मी भन्दा भन्दै मेरो भ्लग पनि आजको लागि सकियो। Ram, thank you for watching. माया गरिदिनु होला।